Guys, welcome back to my YouTube channel. आज चाहिँ म नाता सिरियलको टिमको लागि खाना रेडी गर्दैछु। पहिला मैले नि बिनिताको रोल गरिरहेको थिएँ, अब बिनिता त सुसाइड गरेर मरिसके। अनि यो दीपिका दिदी पनि होइसिन्छ।
तर रियलमा चाहिँ मरेको छैन, यहीँ छ है यसो गर्दा।
अनि म भुत बनेर आएर सबलाई खाना पकाएर,
अब हो, त्यो चाहिँ राम्रो मिल्छ है पछि, हो तर्साउनु मिल्छ है।
भुत बनेर आएर सबलाई खाना पकाएर खाना दिँदैछु।
होइन, सिरियलमा पनि क्या तिमी भूत तर्साउन आउने कि।
अब त्यो पनि हुनसक्छ, हेरौँ।
हेर्नु होला त्यसको लागि त
त्यसको लागि चाहिँ हजुरहरू नाता सिरियल हेर्न नछोड्नु होला, हेर्दै जानु होला।
हेर्नुपर्छ गाइज, हेर्नुपर्छ।
म भूत बनेर आएको एपिसोड पनि आउन सक्छ छिटै नै।
हो।
हाई दीपिका दी, के छ खबर?
हेलो, ठिक छ, म यहाँ टिकटक बनाउन आएको छु।
कति मिस गरिस्यो त मलाई म नहुँदा?
तिमीलाई एकदम धेरै मिस गरेँ, हामी सबैले मिस गरेनौँ तिमीलाई। हाम्रो चाहिँ एकदमै लाइक ट्युनिङ मिल्थ्यो क्या, हामी खाना बनाउनेदेखि लिएर होइन, भ्लगहरू खिच्ने, फ्री टाइम हुने बित्तिकै हामी टिकटक बनाउने कति गर्थ्यौँ है।
हो।
अनि त्यही हो, मिस गरिहालिन्छ नि आफ्नो। सबैले गर्नुहुन्थ्यो प्रायः तिमीलाई मिस, आमाले, अब सुप्रियाले, भाउजूले झन् धेरै गर्ने कुरा भइहाल्यो, दादाले पनि गर्नुहुन्थ्यो। होल टिमले तिमीलाई धेरै मिस गरेको छ है।
हस्।
एउटा कुरा सुन्नुहुन्छ? अनुरोध साथीले आमाको बिहे भएपछि
के छ खबर?
Hello, welcome guys, like and subscribe गर्नु होला।
कोसँग सुत्ने? म त आमासँग सुत्छु।
यो वाला हजुरको बोली चर्को, हजुरको
Sujata Pandey YouTube channel.
चिन्ता नगर्नुहोस्, यसरी क्या, चिन्ता नगर्नुहोस्, हजुरको बोली चर्को।
Sujata दिदीले पनि खिचिरहनु भइरहेछ। अब क्यामेराम्यान त छैन, पैसाको लागि क्यामेरा चाहियो,
पैसाको लागि
के को पैसा हान्नु?
भ्लग बनाउनु।
भ्लग बनाएको पैसा तिमीलाई?
होइन, पैसाको कुरा चाहिँ कहाँनिर आएको थाहा पाइनँ मैले अरू।
हजुरको बोली
यस्तो रहेछ क्या।
अलग ही स्वाद है।
यसो है, शिशिरले भनेर चाहिँ केही दिन भनेर माया लागेको पनि होइन, केही छिनमा
पैसा चाहियो अनि क्यामेराम्यान किन्नु पर्यो नि त।
ए ए के अरे, सब्सक्राइब गरिदिएर पैसा आउने बनाइदिनु, मोनिटाइज बनाइदिनु भनेको।
भन्न चाहेको पनि हो। बस यति चाहन्छु, तिमीले मेरो बोली कहिले चर्को नलागोस्, म जिस्किँदा तिमीलाई कहिले झर्को नलागोस्, म तिम्रै, म सधैँ तिम्रै हुन सकूँ, तिम्रो झर्को नलागोस् भनेर चाहिँ उहाँले भन्नु।
Okay, thank you Anu. Hi Supriya, तिम्रो अघि खिचेको खिचेको रहेछ।
हाई हाई, नमस्ते।
के छ खबर?
ठिकै छ, स्वागत छ सुजाता दिदीको भ्लगमा
भन्ने
अनि त्यसपछि मैले
मलाई अनि तपाईँहरूलाई पनि।
भनेपछि म टक्क परेँ, ओहो हजुर त कवि पनि हो कि क्या हो, कति राम्रो कविता भन्नुभयो, लेख्नुभएछ भन्ने।
मेरो च्यानलको लागि के भनिदिन्छौ त?
ऊ अनुले भनेकै त्यही डिटो कपी पेस्ट
हजुरको बोली
कपी।
हो, मलाई के भन्न आउँदैन, म यहाँ स्क्रिप्ट पढ्दैछु।
ल, सुप्रियाको पनि च्यानल छ, सबजनाले लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला।
हजुर, यो त मैले कस्तो अहिले बल्ल बुझेँ हजुर दीपिकाकोबाट।
त्यही त अनि अरू
हाई भाउजू।
होइन, यो पनि यो लाइन पनि मैले नसकेर नपढ्नु नसकेर छोडिदियो कि माथि
हाई हाई हाई।
एकछिन।
होइन होइन, म दिपिकालाई स्क्रिप्ट सिकाउँदैछु।
सिकाउनुहुन्छ क्या भाउजूले, सबैलाई सिकाउनुहुन्छ प्रायः।
होइन, खासमा के भएको भने अब शिशिर सरले लेख्नुहुन्छ, उहाँले बुझ्दा नबुझ्न सक्नुहुन्छ, तर मैले चाहिँ उहाँले लेखेको भाव चाहिँ बुझ्छु है। अब सायद मैले पर्फर्म राम्रोसँग गर्न सक्छु सक्दिनँ त्यो थाहा भएन, तर उहाँको भाव उहाँले यस्तो भन्न खोजेको हो भन्ने कुरा चाहिँ बुझ्छु।
बुझ्नुहुन्छ।
अनि मैले उहाँलाई त्यो अनुसार बुझाउँदैछु क्या, यो खास उहाँले बुझ्नु भएन छ।
ओके
अनि म यो यस्तो यस्तो हो दिपिका भनेर, किनकि भाव बुझेन भने सुटिङमा त अनि त्यो अर्कै टोनमा भनिन्छ नि त।
कि कसै डाइलग कनेक्ट हुन्छ।
उहाँले लेखेको चाहिँ म बुझ्छु, यो तरिकाले भनिदिए हुन्थ्यो मेरो आर्टिस्टले भन्ने तरिकाले लेखे हुन्छ नि त। अनि त्यही भाव बुझाउँदै थिएँ म।
ओके।
बाई।
Thank you. अनि फेरि खाना खोज्दै हुनुहुन्छ Sujata, thank you Sujata for coming. किनकि हाम्रो लागि खाना पकाउनु सुजाता आफ्नो काम छोडेर आजको दिन हाम्रो लागि समर्पित गरिदिनु भएको छ, त्यसको लागि हामी धेरै धेरै आभारी छौँ।
आउनुभयो होइन,
आजकल चाहिँ के भएछ भने म पनि सिरियल खेल्ने भएर म खाना बनाउन भ्याउँदिनँ। अनि म नभ्याउने भएपछि अनि मैले के सोचेँ, अब कसलाई भनौँ कसलाई भनौँ सोचेँ। अनि मलाई माया गर्ने एकमात्र मेरो प्यारी नन्दा सुजाता, सुजातालाई सुजाता प्लिज तपाईँ आइदिनुहोस् भने उहाँले एकै वचनमा आएर किचन पुरै सम्हालिदिनु भएको छ। त्यसको लागि म एकदम मनदेखि कृतज्ञ छु, आभारी छु, धन्य छु तपाईँ जस्तो नन्दा पाएर।
आभारी छु।
Thank you भाउजू, बोलाउनु भएकोमा।
Thank you.
बोलाएरै म खुसी छु धेरै धेरै धेरै।
सुजातालाई फेरि काम गर्न मनपर्छ, उहाँलाई ओसिडी छ। अनि मलाई अलिकति अल्छी लाग्यो घर सरसफाइ गर्न भने म अलिक अल्छी छु, फेरि मलाई ओसिडी सोसिडी छैन, सुजातालाई ओसिडी छ। सुजाता आएपछि अनि न काम नगरेर बस्न सक्नु अनि फोन गरेर सुजाता तपाईँ आउनु न भन, गएर सोधे पनि हुन्छ, उठ्दाखेरि सुजाताले घर पुरै क्लिन चिटिक्क तल्काइसक्नु भएको हुन्छ। त्यो फाइदा छ क्या, त्यो एकदम धेरै फाइदा छ सुजाता जस्तो मान्छे पाउनु, किनकि ओसिडी भएको मान्छे हुनु नै फाइदा हो जिन्दगीमा।
तपाईँलाई त फेरि
तपाईँहरूको लागि पनि कोही ओसिडी भएको मान्छे छ भने you're very lucky, जस्तै म।
अब चाहिँ म किचनतिर जान्छु। किचनमा चाहिँ मैले के रेडी गरेँ भन्दा राजमा, लसुन, प्याज, आलु रेडी गरेँ, साग पनि रेडी गरिसकेँ। अब चाहिँ पकाउँछु म। मैले चाहिँ अचार, तरकारी, माम पाक्दैछ, अनि यहाँ साग पकाइसकेँ, सबै पाकिसक्यो। अब माम पाकेपछि लगेर खाना दिने। तिमीलाई मेरो च्यानलमा स्वागत छ। के छ खबर तिम्रो? कस्तो गर्यौ इक्जाम?
टप।
पारेर आउने हो। कलेज टप। यस्तो 3 घन्टासम्म मजाले सुतेर आएँ म, यस्तो मजाले सुतेर आएँ कि पुरै छोडिदियो। निन्द्रा चाहिँ पुरा भयो बिहान। नाम लिएर आएको छु।
हामी चाहिँ के गरिरहेछौँ भन्दा घाम तापेर बसेछौँ। कस्तो जाडो छ, कस्तो जाडो छ है। घाम तापेर बसेछौँ, सुटिङ टिमलाई कुर्दैछौँ माम पकाएर।
म त माम खान कुरिरह खास।
कति बेला खाना आउँछन् भनेर कुरेर बसेको। मैले पकाएको माम चाहिँ कस्तो छ अहिले फिडब्याक देऊ ल अरुणा।
ओके।
म चाहिँ सुटिङ भएको टिमतिर जाँदैछु। त्यहाँ होइसिन्छ भाउजू, सुप्रिया, दिपेन्द्र दादा, नक्कली, यो नक्कली। हाई नमस्ते।
म जत्रै हुनुहुन्छ क्या?
यता क्यामराम्यान, यता आर्टिस्ट।
आउनु आउनु आउनु, बोलाउँदै बोलाउँदै दौडिनु, आत्तिएर दौडिनु।
है टिकटक बनाउन पनि यति दुःख हुन्छ गाइसहरू।
यो टिकटक होइन, मैले आकाश र सपनाको प्रमोसन गर्न खोजेको।
होइन टिकटकमै हाल्ने हो नि त हाल्न त।
आउनु आउनु, सुप्रिया पनि आउनु। ठ्याक्क भेट्यो। रिसाउनु के भयो? ठिकै हो न त। सरी भन्नु कान्छ भन्नु। अब सुप्रिया आयो डायलग, कता हिँडेको? एकछिन ल ल ल, गर्नु न गर्नु, आफ्नो अदा दिइराख्नु। अब आयो, कता हिँडेको? कसलाई खोजेको? शङ्का गरी रिसाउनु नि तपाईँ। खाऊ देवी खाऊ कुन्टु।
कस्तो भएको छ मैले बनाएको खाना?
एकदमै मिठो छ आजको खाना चाहिँ हाम्रो सुजाताले बनाउनु भएको। भनिदिनु त शिशिर सर।
एकदम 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 मिठो, एकदम मिठो,
thank you दादा।
मिठो मिठो हुनुपर्छ।
मेरो च्यानलको लागि केही भन्दैछ न त, केही भन्दैछ नि त मेरो च्यानलको लागि।
हाम्रो सुजाता बहिनीको च्यानल सब्सक्राइब गर्नु होला, सबैले माया गरिदिनु होला। नाता सिरियलमा विनिताको रोल खेल्दै आएको थियो उसले, तर विनितामाथि त ठुलो दुर्घटना भएछ, अस्ति थाहा पाएँ मैले, होइन?
पखालेर आउँदैछु।
अनि अब के भने मलाई गाली गर्दै थिएँ किन मलाई मार्नु भएको भनेर।
भूत बनेर आएर खाना पकाएर खुवाइसकिन्।
अब ठिकै छ, केही गर्नमा नि त पछि भनेर त्यही होला,
हजुर। पिरो भयो अनुलाई, सरी।
अचार होला।
अब
हाई, हाम्रो धेरै पछिको भेट।
बस ओइ मेरो डाटा खुल्लै छ क्या हो? आउन कहाँ आयो हो? म त यता पो आएको छु त त्यहाँ।
दादा यस्तो गर्दै होइसिन्छ।
ल
क्यामेरा वाला दादाले क्यामेरा लिएर बसिसकेको छ। यहाँ दुईजना डेटिङ बसिरहेछन्। कस्तो लागिरहेछ त डेटिङ बस्दाखेरि?
झै पवित्र छौ सपना, ती बाउ छोराले तिमीलाई दुनुसम्म दुःख दिए, रुवाउनुसम्म रुवाए। ल यति है त। जाउँ, मलाई शिशिरले सबै कुरा भनिसक्नु भयो, शिशिरजीले। ल
है के अरे सुनिता पनि भन्नुहोस्।
जाउँ,
रोलिङ।
एक्सन।
मलाई शिशिरजीले सबै कुरा भनिसक्नु भयो सपना। तिमी सधैँ गङ्गा झैँ पवित्र नै छौ।
ढोका त्यसपछि आमाको हो।
ल
जाउँ,
रोलिङ।
एक्सन।
आफ्नै छोरीले भीमसेन साहुलाई जेलमा हालेपछि, सरी, भीमसेन साहु अघि आयो भीमसेन।
आफ्नै छोरीले जेल हालेपछि भीमसेन साहु अहिले रुजेको बिरालो जस्तो भएर जेलमा बसिरहेको छ।